पूर्व राजा ज्ञानेन्द्र शाह हाल पूर्वको जिल्ला झापामा रहेका छन्। उनी फागुन 1 गते हवाई मार्ग हुँदै काठमाडौँ फर्किँदैछन्। यता राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि उनको भव्य स्वागत गर्ने तयारी गरेको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने बुधबार प्रेस विज्ञप्ति जारी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र र त्यसका आसपासका क्षेत्रहरूमा कुनै पनि प्रकारको भेला नगर्न आदेश जारी गरेको छ। त्यस्तै विज्ञप्ति मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्त संवेदनशील क्षेत्र र सो आसपासको क्षेत्रमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी तथा उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने भन्दै माघ 29 गतेदेखि एक महिनासम्मका लागि निषेध आज्ञा जारी गरिएको उल्लेख गरेको छ। प्रशासन कार्यालय काठमाडौँका प्रवक्ता मुक्तिराम रिजालले फागुन 1 गतेका लागि मात्रै विमानस्थलको गोल्डेन गेट बाहिर निषेध आज्ञा जारी गरेकाले त्यो उल्लङ्घन गर्न खोजे कारबाहीको दायरामा ल्याउने बताएका छन्।
दुईटा सूचना प्रकाशित भएको छ। एउटा चाहिँ विमानस्थलभित्र चाहिँ निषेधाज्ञाको सूचना र अर्को कुरो चाहिँ जुन 1 गतेलाई विभिन्न कार्यक्रमहरू जम्मा गर्ने भनेर केही अभियन्ता अनि पार्टी र अनि त्यसपछि केही अब इन्फ्लुएन्सरहरूले चाहिँ जुन किसिमको अब सामाजिक सञ्जालमा सूचनाहरू राख्नु भएको छ, त्यस्तो किसिमको कार्यक्रम पनि नगर्नु भनेर अर्को सूचना पनि हिजै प्रमुख जिल्ला अधिकारीबाट जारी भइसकेको छ। त्यो भएर अब अहिलेलाई चाहिँ यो आचार संहिता लाग्ने भएको हुनाले त्यो क्षेत्रमा चाहिँ अहिले कुनै किसिमको भेला जम्मा जुलुसहरू चाहिँ नगर्नु भनेर हामीले सूचना निकालेका छौँ।
यता राप्रपाले भने जनसहभागिता सहितको पूर्व राजाको भव्य स्वागत गर्ने अडान लिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विमानस्थलको मुख्य प्रवेशद्वार गोल्डेन गेटभित्र मात्रै निषेध आज्ञा जारी गरेको दावी गर्दै आफूहरूले त्योभन्दा बाहिर मात्रै आम भेला गर्ने नेताहरूको तर्क छ। राप्रपाका नेता कमल थापाले विमानस्थलको सुरक्षा गर्ने कर्तव्य सरकारको भएकाले त्यसलाई भङ्ग गर्ने काम आफूहरूबाट नहुने बताएका छन्। त्यस्तै उनले आफूहरूको स्वागत कार्यक्रम शान्तिपूर्ण हुने दावी समेत गरेका छन्।
त्रिभुवन विमानस्थलको भित्री परिसरमा जानको निमित्त सरकारले निषेधाज्ञा जारी गरेको छ। विमानस्थलको सुरक्षा गर्नु सरकारको कर्तव्य हो, त्यसलाई मैले अन्यथा रूपमा लिएको छैन। हामी राजाको स्वागतको निमित्त विमानस्थलको ढोका बाहिर रहनेछौँ र शान्तिपूर्ण ढङ्गबाट राजाको स्वागत गर्नेछौँ।
राजावादीहरू पनि पछि नहट्ने भएपछि जिल्ला प्रशासनले भने सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने बताएको छ। त्यसका लागि ठूलो संख्यामा सुरक्षाकर्मी खटाउने प्रशासनले जनाएको छ। अर्कोतर्फ दुर्गा प्रसाईले समेत शुक्रबारै विमानस्थल बाहिर पूर्व राजाको स्वागतका लागि कार्यक्रम गर्ने बताएका छन्। सरकारले निषेध आज्ञा जारी गरेको भए पनि त्यसलाई अस्वीकार गर्ने उनको संकेत छ, जसका कारण शुक्रबार मुठभेडको अवस्था आउन सक्ने त्रास समेत बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।